सहसचिव हो। पार्टीले त मेरोमा मूल्याङ्कन गरिरहेछ नि त। अबु हरेरा अन्सारी भनेको व्यक्ति के छ भनेर चाहिँ मेरोमा त हाम्रो पार्टी कार्यालयले, हाम्रो पार्टीका चाहिँ सबै चाहिँ कार्यकर्ताले त मूल्याङ्कन गरेको छ नि त। त्यसमा चाहिँ के छ भन्नाले यहाँहरूले के मलाई दुध भात दिएका हुन् अहिलेसम्म, देशको नागरिकलाई दुध भात दिएका हुन् यहाँहरूले। जुन अहिले बाटोघाटोमा जानुहोस् त त्यहाँ आज हेरेछौ भोलि पुल छाँदै छैन, होइन? त्यस्तो ठाउँमा के विकास छ? के विकास भयो अहिले नेपालको लागि? के जनताले के पताउला?
यो जुन खालको आवाज यति बेला जनता भएको हिसाबले बोलिराख्नु भएको छ, भोलि तपाईँ कुनै ठाउँको मेयर सांसद हुनुभयो भने त्यति बेला जवाफ के दिनुहुन्छ जनतालाई? तपाईँलाई यही प्रश्न गर्नेछन्।
मैले हाम्रो जुन हक र अधिकार हुन्छ, जुन सरकारबाट हाम्रो हक र अधिकार जुन सुनिश्चित हुन्छ नि सेवा सुविधा, त्यो मलाई ठुक्क छ, मैले लिँदैन। त्यो सबै गरिब अपाङ्ग, सबै विद्यार्थी, सबै चाहिँ एकल महिलालाई त्यो आफ्नो सेवा सुविधा मैले बाँड्ने खालको व्यक्तिमा हो। स्वतन्त्र भनेको यस्तो व्यक्ति हुनुपर्छ।
भनेपछि यहाँ घोषणा गरिराख्नु भएको छ कि तपाईँले यति बेला भोलि कुनै पदको जिम्मेवारी पदमा रह्यो भने म कुनै पनि सेवा सुविधा लिन्न,
लिँदैन, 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 मैले लिँदैन, मलाई चाहिए पनि छैन, मलाई चाहेको पनि होइन।
तलब नलिएर दुई नम्बरी अर्थात् घुसबाट आएको बजेट त लिनुहुन्छ होला नि, पैसा त लिनुहुन्छ होला नि।
त्यो पनि मैले थुक दिन्छु। भगवान्ले मलाई दिएको छ सम्पत्ति। मेरो चार चारवटा छोरा छ, मेरो काठमाडौँमा, मेरो अर्घाखाँचीमा, मेरो कपिलवस्तुमा। म चाहिँ एउटा बिजनेसम्यान व्यक्ति थिएँ, मैले बिजनेस गरेँ। 94मा गएर साउदी अरेबियामा 20 वर्ष बसेर व्यक्ति आएको, पसिना मसक्कतले आफ्नो बगाएर चाहिँ सम्पत्ति जोडेको व्यक्ति हो। र यही जनतालाई मैले विकास गरौँ, यही जनतालाई मैले राम्रोसँग सेवा आफ्नो सेवा सुविधा दिउँ भनेर चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीमा मैले लागेको हो,
भनेपछि सेवा गर्नको लागि आउनु भएको,
सेवा गर्नको लागि आएको हो।
राजनीतिक सेवा हो।
राजनीतिक भनेको एउटा चाहिँ के छ भन्नाले देश बनाउने हो। राजनीतिक भनेको एउटा देश बनाउने हो, आफ्नो जनतालाई, आफ्नो देशको नागरिकको हितको लागि जति पनि यो पार्टी खुलेको हो, यो होइन कि भ्रष्टाचारी गर्नको लागि यो पार्टी खुलेको सङ्गठन हो।
राजनीतिक यदि सेवा हो भनेदेखि जनताले विदेशबाट पठाएको पैसा, जनताले मकै बेचेर कमाएको पैसाहरू त राजनीतिक दलकै नेतृत्वमा यति बेला गायब भयो भनिरहेका छन्। तपाईँ फेरि राजनीति भनेको सेवा हो भन्नुहुन्छ।
हो त कसले गायब गर्यो, कसले गायब गर्यो? अहिले चाहिँ यहाँहरूले के अरे विपक्षी दलले त्यो कुरालाई थाहा छैन, त्यो कुरालाई थाहा छैन। विपक्षी दलको त नेतृत्वमा यो चाहिँ सङ्घ संस्थाहरू खुलेको हो, रविको नेतृत्वमा त खुलेको थिएन। यिनीहरूले 34-34 वर्ष देशमा चाहिँ एकदमै राज्य गरेका हुन्। यिनीहरूको चाहिँ सेवा सुविधा, जनताको सेवा सुविधा भनेको कसले खायो? हाम्रो रविजी लामिछाने सभापतिजीले त खानु भएको पक्कै होइन। यहाँहरूले सबै भ्रष्टाचारी गर्ने अनि लक्षणा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले लगाइदिने, त्यही त कुरा भइरहेछ, अरू के कुरा भइरहेछ? हाम्रो मिडिया साथी पत्रकारले पनि त बुझ्नु पर्ने त यो कुरालाई। अब के यस्तो आयो यिनीहरूको चाहिँ कुरा, त्यो त मैले भन्नै सके हो, पहिल्यै सुरुमा मैले पेजमा भनिसके हो कि भ्रष्टाचार यिनीहरूले नै गरेको हो, अरूले लक्षणा मात्रै लगाएका हुन् पार्टीलाई।
सुरुमा हजुरले अड्डासारको विषय लिनुभयो। अड्डासार गर्दैमा तपाईँहरू किन झस्किनु भएको छ अहिले? उपनिर्वाचनलाई लिएर विशेष गरी राजसभा तर्सिरहेको छ, तपाईँहरू आक्रोश पोखिरहनु भएको छ।
मेन कुरा के छ भन्नाले आजै हाम्रो रविजीलाई त्यहाँ चाहिँ 2 महिनासम्म राखिदिनु पर्ने थियो, बुझ्नुभयो? 2 महिनासम्म अझै राखिदिनु पर्ने थियो त्यो ठाउँमा। तर यहाँहरूको चाहिँ यो दिमाग चाहिँ खलबलायो, खलबलायो। गृहमन्त्री रमेश लेखकजीको दिमागले यो तारै छोडिदियो, किनकि त्यहाँ घन्टीमै भइसक्यो सबै रूपन्देही, घन्टीमा घन्टीमा टन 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 घन्टी नै बजिसक्यो त्यो ठाउँमा।
यसको मतलब रवि लामिछानेलाई काठमाडौँ उपत्यका प्रवेश गराउन बित्तिकै राजसभाले उपनिर्वाचन हार्छ भन्ने तपाईँहरू यति बेला अड्कलमा हुनुहुन्छ।
हो, त्यही अड्कलमा हो, ठिक राइट, त्यही अड्कल हो। किनकि अहिलेसम्म चाहिँ जब अड्डा सारको निम्ति जब निवेदन जब अदालतमा दर्ता भएको थियो त्यति बेला त मैले गर्दै गर्दैन, अहिले किन गर्नु पर्यो? के अब के यहाँ के अरे महाराजा बेडमा लाएर हाम्रो रविजीलाई चाहिँ सुताएका हुन् यिनीहरू?
हार्छ भन्ने तपाईँलाई अहिले अड्कल छ भने त्यहाँनिर आफू प्रतिस्पर्धामा नगए हुँदैन र प्रतिस्पर्धामा किन जाँदै हुनुहुन्छ त फेरि?
होइन, त्यो त हाम्रो चाहिँ दायित्व हो, त्यो त हामी चाहिँ गर्छौँ, लडाइँ आर कि पार गर्छौँ। जति पनि अड्डासार गरे त भए तापनि यो राष्ट्रिय स्वतन्त्र पार्टी अहिले जित्छ जित्छ त्यहाँ रूपन्देहीमा, त्यो हार्ने खालको यो पार्टी होइन त्यो ठाउँमा। जति पनि यिनीहरूले चाहिँ कुरा सुन्नुहोस्, मिडिया साथी पत्रकार त पुरै सुनिदिनुहोस् मेरो राम्रोसँग। यिनीहरूले चाहिँ दुइटै दल मिलेर काङ्ग्रेस र एमाले दुईटै दल मिलेर यदि गठबन्धन त्यो ठाउँमा नगरेको खण्डमा भगवानको कसम, म भगवानको साक्षी राखेर म भन्दैछु, यिनीहरूको पत्ता साफ हो त्यहाँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा रहेका छौँ र विशेष गरी यहाँ अहिले पनि जनताको आक्रोश र राजसपाभित्रका विवादहरू छरपष्ट बाहिर आउन थालेका छन्। तसर्थ राजसपालाई माया गर्ने जीवदान लाएर पनि यति बेला राजसपाको लागि आउनुभएको एकजना राजसपाका शुभचिन्तक हुनुहुन्छ। नमस्कार, स्वागत छ।
नमस्ते, मेरो नाम आबु हरेरा अन्सारी, कपिलवस्तु जिल्ला सहसचिव, राष्ट्रिय स्वतन्त्र पार्टीबाट। प्रथम कुरा के छ, पहिला मेरो मिडिया पत्रकार साथीहरूसित मेरो नमस्कार। के छ भन्नाले अड्डासारको विषयमा जे कुरा छ अहिले चलिरहेको छ र जायज कुरा हो। अहिले जे भएको ठ्याक्कै उल्टो भएको छ, त्यो निम्ति म चाहिँ आक्रोश पोखिरहेको छु। रविजी लामिछानेको जब अड्डासारको निम्ति उहाँले अदालतमा निवेदन दर्ता गर्नुभएको थियो त्यति बेला, अनि त्यसपछि हाम्रो रमेश लेखक गृहमन्त्रीज्यू, हाम्रो प्रधानमन्त्रीज्यू त्यति बेला कुनै चासो देखाएका थिएनन्। अनि त्यसपछि होइन हामी त यसरी कहाँ हुन्छ, हामी त अड्डासार गर्दै गर्दैनौँ भनेर भन्थे। तर अहिले ठ्याक्कै हेर्नुहोस्, तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले चाहिँ भैरहमा रूपन्देही 3 मा अहिले चुनाव भइराखेको छ। अनि त्यसमा के छ भन्नाले के आयो, अब चाहिँ त्यहाँको चुनावमा चाहिँ अलिकता चाहिँ के अरू विपक्षीको दलको पार्टीको भन्दा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी अलिकता बलियोमा देखिरहेछ, त्यो ठाउँमा अलि बलियो देखिरहेछ, उहाँहरूभन्दा अलगै बलियो देखिरहेछ। त्यो कारणले गर्दा अब चाहिँ उहाँ गृहमन्त्री अनि प्रधानमन्त्रीको सिधा फोन गृहमन्त्रीलाई, रमेश लेखकजी छिटो भन्दा छिटो चाहिँ यहाँलाई चाहिँ रविजीलाई अड्डासार गर्नु पर्यो, नत्र घन्टी बाज्यो बाज्यो, रूपन्देहीमा घन्टी बाज्यो, अब हाम्रो चाहिँ पतन हुनेवाला छ। हामी चाहिँ चुनाव जित्न हाम्रो लागि एकदमै मुस्किलको अवस्थामा आइसकेछ। त्यो कारणले गर्दा के अयोध्याजीको प्रसाद सम्झेर, के दुध भात सम्झेर उहाँलाई चाहिँ अहिले अड्डासार गर्नुभएको हाम्रो गृहमन्त्रीजीले, जब पहिला त्यो बारेमा चाहिँ अह अह प्रतिशोधै भनेर हुन्थ्यो, अहिले चाहिँ के बिनामा उहाँले चाहिँ अड्डासार गर्नुभयो?
भनेपछि अड्डासारको विषयमा अझै पनि तपाईँहरूको चित्त दुखाइ छ। हिजो अड्डासार हुनु पर्यो भनेर रुई कराई गर्ने, अहिले फेरि पूर्णतः अड्डासार गरिसकेपछि फेरि हामीले सोचेको भन्दा फरक भयो भनेर फेरि अर्को रोइला गर्ने तपाईँहरू।
होइन, त्यो कारण मैले यो कारण मैले पेश गर्न चाहन्छु। त्यति बेला हामीले किन अड्डासारको बारेमा किन हामी चाहिँ निवेदन दर्ता हाम्रो रवि लामिछानेजीले किन गर्नुभएको खण्डमा त्यो मैले चाहिँ हजुरहरूमा मैले आग्रह के गर्न चाहन्छु कि त्यति बेला हाम्रो एउटा चाहिँ अड्डासारको जुन कुरा चलिरहेको छ, हामी जुन बिन्ती गऱ्यौँ, यो खण्डमा बिन्ती गऱ्यौँ कि हाम्रो घन्टी साथी भाइ इष्ट मित्र जति छन् नि अलिकता चाहिँ रूपन्देही टाढा भएको कारणले त्यहाँ मेलमिलाप हाम्रो सभापतिजीसित अलिकता गाह्रो हुन्थ्यो। त्यो बारेमा हामी चाहिँ के सोच्यौँ कि अड्डासार अब चाहिँ काठमाडौँमा भइदिएपछि हामीहरूलाई अलि सजिलो हुन्छ भनेर चाहिँ हामी चाहिँ अड्डासारको बारेमा हामी चाहिँ त्यो निवेदन हाम्रो रवि लामिछाने सभापतिले दिनुभएको थियो कि अलि सहज होस्, राम्रो होस् अनि सबसित भेटघाट आफ्नो आदान प्रदान हुन्छ भनेर चाहिँ त्यो खण्डमा हामीले चाहिँ निवेदन हाम्रो रवि लामिछानेजीले सभापतिजीले दर्ता गर्नुभएको थियो।
यसको मतलब यो बुझौँ कि राजसपाले जसो जसो भन्छ सरकार त्यसरी नै चल्नु पर्यो, तपाईँहरूले निवेदन जता जता दिन्छ त्यतै त्यतै अड्डासार हुनु पर्यो भन्ने माग तपाईँको?
होइन, सरकारले त हाम्रो चाहिँ पीडा र हाम्रो चाहिँ मर्म त कहाँ बुझ्यो, त्यो त बुझेको छैन नि, प्रतिशोधै साधेको छ नि। अरू हेर्नुहोस्, अरू काङ्ग्रेसका कतिहरू चाहिँ भ्रष्टाचारी छ, एमालेको कतिवटा चाहिँ भ्रष्टाचारी छ, सबलाई एकै दिनमा अदालतमा पेश गराउने, त्यही दिन चाहिँ उहाँहरूलाई चाहिँ धरौटीमा रिहा गरिदिने।
त्यस्तो छ नि त। सरकारले त खोइ राष्ट्रिय स्वतन्त्र पार्टी उहाँको नजरमा चाहिँ काँटा हो, काँडा। उहाँको आँखामा काँडा जस्तो चुभिरहेछ। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको एउटा चाहिँ जे पार्टी छ स्वतन्त्र पार्टी हो। सबैले यसमा माया घाँसेर पार्टीमा सबै चाहिँ हाम्रो 3 करोड जनताले जे माया गरे अनि जे चाहिँ आशा गरेका छन् कि देशको मुहार फेर्छ भनेर चाहिँ यसमा प्रवेश गरेका हुन्। यो कि होइन कि विपक्षी दलले चाहिँ के अरे राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गरेको छ, यो त कुनै इतिहासमा लेखेको छैन। यदि माया गर्थ्यो भने त अब चाहिँ अदालतले, जिल्ला अदालतले हाम्रो चाहिँ सभापति रवि लामिछानेलाई धरौटीमा त रिहा गरेकै थियो नि। रिहा गरेपछि चाहिँ पछि आफ्नो चाहिँ माग दाबी के गर्नुभयो, हाम्रो अलिकता चर्को भयो धरौटी भनेको त्यही खण्डमा चाहिँ चर्को भएको खण्डमा उहाँले फेरि निवेदन रिट गर्नुभएको हो। अनि त्यति बेला चाहिँ अब फेरि भित्र राखेको के आवश्यकता थियो? त्यसमा त आवश्यकता त थिएन।
भनेपछि तपाईँहरूलाई छुट्न नि पर्यो, धरौटीमा छुट्न नि पर्यो र धरौटी महँगो भयो, हामीले भनेको जति हुनुपर्छ, सजाय पनि हामीले तौलेर जोखेर लिनुपर्छ भन्ने हो।
होइन होइन, त्यो त के छ भन्नाले मुल्की ऐनको मुताबिकमा सबैको स्वच्छ आफ्नो आफ्नो विचार त्यो धारा मुताबिकमा त्यहाँ क्वेसन छ। आफ्नो बारेमा अलिकता चाहिँ जे पीडा छ त्यहाँ क्वेसन छ, हामी चाहिँ त्यो भन्न पाउँछौँ। त्यो मुल्की ऐनको आधारले गर्दा त्यहाँ चाहिँ चर्को भयो भनेर चाहिँ हाम्रो रवि लामिछाने सभापतिजीले भन्नुभएको हो। यो होइन कि मलाई छोडिदिनुहोस्। र चाहिँ उहाँको के दोष थियो? जब उहाँ भ्रष्टाचारी थिए, उहाँ चाहिँ देशद्रोही थिए, त के त्यति बेला चाहिँ के अरे निर्वाचन आयोगको आँखा के पछाडि गएको थियो? त्यति बेला उहाँलाई टिकट दिनु पर्दैन थियो नि त। दुई दुई पटकले यही सरकारले दुई दुई पटक उहाँलाई के कारणले चाहिँ उहाँलाई चाहिँ गृहमन्त्री बनाइदिनु भएको हो? के कारणले? त्यसरी त गर्न मिल्दैन नि।
यसको मतलब राजसभाको समय सुरुवाती चरणदेखि नै उल्टो चलिरहेको थियो।
उल्टो चलिरहेछ, ठिक उल्टो चलिरहेछ।
कहिले सुल्टिन्छ यो समय?
अब हेर्नुहोस्, अब हामीले चाहिँ सदन तताउँ, हामीले चाहिँ सडक तताउँ, त्यसमा चाहिँ हामीहरूले तताएर उहाँलाई केही लाग्दैन, उहाँहरूलाई केही लाग्दैन विपक्षी दललाई, किनकि अब उहाँको चाहिँ हाली मुहाली तगडा छ उहाँहरूको, होइन? त्यो कारणले गर्दा अब साना चाहिँ अब दललाई चाहिँ एउटा त झिना मसिना एउटा चाहिँ लामखुट्टेको तरह चाहिँ उहाँहरूले एक थप्पड हानिदिन्छु अनि यिनीहरूले भ्याइहाल्छन् भनेर उहाँहरूको सोच हो, तर त्यो बिल्कुलै गलत हो।
हाली मुहालीको कुरा गर्ने हो भने त हिजो राजसभाले सरकार चलाउँदा पनि त तपाईँहरू भाउजूलाई समाउनु खोज्नुभयो, एकैचोटि भाउजूलाई आँट्नुभयो, भाउजूलाई जब समाउने भनिसकेपछि सरकार ढलेको हो नि त, त्यो त स्वीकार्नु हुन्छ नि।
हो हो हो
तपाईँहरूले नि त पाएको खण्डमा त छोड्नु भएन नि त अरूलाई।
होइन, मेन कुरा के छ भन्नाले नेपालमा जति भ्रष्टाचारी भयो यो रविको पालामा होइन, यो रविको पालामा होइन भ्रष्टाचार भएको। सबै अहिले देशको नेतृत्व गर्दै आएका यिनी तीनटा टाउके मिलेर देशको पालै पालै प्रधानमन्त्री पद खानाको लागि अहिले चाहिँ चौथी त्यो ठाउँमा।
हस्, समय संवादको लागि धन्यवाद।
नमस्ते।
सर बसिहाल्नु त लिइहाल्नु, पानी आउन लाग्यो।
रुक्नु।